काठमाडौँ क्षेत्र नम्बर 4 लाई चाहिँ विशेष गरेर एउटा चाहिँ धार्मिक पर्यटन स्थल चाहिँ मेरो एउटा अहिलेको युवाहरूले मलाई जिताउँछ जिताउँछ या मैले त्यहाँ समर्पण गरेको कुराहरू लिएर चाहिँ अहिले पार्टीहरूभन्दा पनि अहिले व्यक्ति विशेष कुरा गर्दा चाहिँ I think so यसपालि मेरो चान्स धेरै छ। मैले पनि एउटा संस्था चलाइरहेको छु सुदूरपश्चिममा डायलिसिस, फ्री डायलिसिस सेवा, र क्षेत्र नम्बर 4 मा चाहिँ यसपालि जे गर्छ सिरिन्जले गर्छ। सबैलाई नमस्कार, म डाक्टर अर्चन शमशेर राणा। पेसाले म एउटा डाक्टर, मृगौला रोग विशेषज्ञ हुँ र जन्म काठमाडौँ क्षेत्र नम्बर 4 वडा नम्बर 1 नक्सालमा भएको हो। विगत 25 वर्षदेखि म मेडिकल फिल्डमा लागिरहेको छु र ती सेवा प्रदान गर्न म अवसर पाइरहेको छु। म चाहिँ तपाईँहरूको स्वतन्त्र उम्मेदवार। मेरो उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 4 आफ्नै जन्मस्थानमाबाट गरेको छु र मेरो चुनाव चिन्ह चाहिँ सिरिन्ज। यो चाहिँ अब इन्डिपेन्डेन्ट क्यान्डिडेट या स्वतन्त्र उम्मेदवारको सिरिन्ज। घाँस, बाँस, कपास, शिक्षा, औषधि उपचार जस्ता हाम्रा मौलिक अधिकारहरूलाई आजसम्म पूर्ण रूपमा कसैले सम्बोधन या त्यसको समाधान गर्न सकेको छैन। यदि म प्रतिनिधि सभाको सदस्य बन्न सकेँ भने या गर्न सकेँ भने यो तपाईँ आवाज नभएको मान्छेहरूको आवाज बन्ने छु र यो पार्टीको राजनीति जुन अहिले हामीले पार्टीबाट वाक्क भएको छ, यो पार्टीको राजनीतिबाट र अन्य सङ्घ सङ्गठनहरूको यो जुन खेलबाट चाहिँ तपाईँहरू र सबैको यो आवाज नपुग्ने मान्छेहरूको चाहिँ आवाज बन्ने छु। यदि म प्रतिनिधि सभाको सदस्य भएमा मेरो सर्टन एजेन्डाहरू छन्, त्यसमा चाहिँ मैले चाहिँ एउटा राष्ट्रिय र एउटा आफ्नो क्षेत्रको एजेन्डामा विभाजित गरेर तपाईँहरूको सामु राख्दैछु। सबैभन्दा पहिला राष्ट्रिय मुद्दातिर जाउँ। राष्ट्रिय मुद्दामा पहिलो 1 नम्बरमा चाहिँ म के भन्न चाहन्छु, डाक्टर भएको होला, निःशुल्क स्वास्थ्य सेवा, हजुर 100% निःशुल्क स्वास्थ्य सेवा। 2 नम्बरमा हिन्दू, बौद्ध र किराँत धर्म, योतिर चाहिँ म यो धर्म राज्यतिर चाहिँ जान चाहन्छु। त्यस्तै नेपालमा प्रादेशिक व्यवस्था जुन चलिरहेको छ, प्रादेशिक व्यवस्था र संहिताको एकदम विघटन गर्न मेरो तेस्रो पोइन्ट चाहिँ त्यो हो। मेरो चौथो पोइन्ट चाहिँ अनुचित सन्धि, नीति र सम्झौताहरूको चाहिँ एकपल्ट फेरि सोच विचार गरेर पुनरावलोकन गर्न पर्छ। त्यस्तै 5 नम्बरमा अलि थपी कक्षा 12 सम्म चाहिँ उहाँहरूको करिकुलममा चाहिँ नैतिक विज्ञान चाहिँ एउटा एड गर्नु पर्यो, नैतिक विज्ञान। यो कुराहरू चाहिँ यो मेरो 5वटा चाहिँ हजुरको यो भनौँ न मेरो राष्ट्रिय एजेन्डाहरू। त्यस्तै क्षेत्र नम्बर 4, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 का चाहिँ केही एजेन्डाहरू या मुद्दाहरू चाहिँ तपाईँहरूको सामु राख्न चाहन्छु। पहिलो कुरा सबैभन्दा धेरैलाई चाहिएको काठमाडौँमा आवासको सङ्कट, त्यो सङ्कट कसरी अगाडि बढ्ने त्यो कुराहरू। त्यस्तै पशुपति क्षेत्र, हाम्रो पशुपतिनाथ क्षेत्रलाई धार्मिक पर्यटनको हिसाबमा अगाडि बढाउन चाहन्छु। साथै नक्साल वडा नम्बर 1 नक्साल क्षेत्रमा उद्यमशीलता र स्टार्टअप संस्कृतिलाई प्रोत्साहन र त्यसलाई प्रवर्धन कसरी अब अगाडि बढाएर युवा सशक्तिकरण चाहिँ कसरी अगाडि बढाउने त्यो कुराहरूतिर जान्छौँ। त्यस्तै कपन क्षेत्रमा 4 नम्बरमा कपन क्षेत्रमा उचित पूर्वाधार विकास र बाढी रोकथामको प्रविधि कसरी अगाडि जाने त्यो व्यवस्था गर्ने कुरातिर जान्छौँ। हजुर, यो मुद्दाहरू मात्र होइन, यो निर्वाचन क्षेत्र विशेष गरी हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 एउटा चाहिँ एकदम युनिक क्षेत्र छ। किनभने यो धार्मिक तिरबाट हेर्दा पनि यहाँ हाम्रो श्री पशुपतिनाथ, गुजेश्वरी, मैतीदेवी मन्दिर, नक्साल भगवती, त्यसपछि नाम लिँदै जानुहोस् बुढानीलकण्ठ, नील, त्यसपछि इभन हाम्रो गुम्बाहरू, कपन गुम्बा, धेरै धार्मिक स्थलहरू धेरै छन्। त्यो धार्मिक स्थलले भएर चाहिँ एटलिस्ट केही नभए पनि काठमाडौँ पूर्ण रूपमा या देशै धार्मिक स्थल भए पनि काठमाडौँ क्षेत्र नम्बर 4 लाई चाहिँ विशेष गरेर एउटा चाहिँ धार्मिक पर्यटन स्थल चाहिँ मेरो एउटा एजेन्डा या मेरो एउटा म रहेसम्म यो कुराहरू चाहिँ म अगाडि बढाउने छु। कारण यसले गर्दा चाहिँ युवा त्यहाँको जनशक्तिहरूलाई चाहिँ एउटा रोजगारीको अवसर र त्यहाँ उहाँहरूले चाहिँ त्यही कुराहरूले पनि एउटा जीवनी चलाउनलाई चाहिँ ठुलो माध्यम चाहिँ बन्नेछ। हजुर, अहिले चाहिँ मेरो यही नेसनल र हाम्रो भनौँ न नेसनल एजेन्डा र हाम्रो क्षेत्र नम्बरको एजेन्डाहरू चाहिँ यही हो। तपाईँहरूलाई यसमा यो मध्येमा के कस्तो बुझ्नु छ या यसलाई अगाडि कसरी बढ्नु छ भनी मलाई प्रश्न राख्नु चाहनुहुन्छ भने अवश्य प्लिज राख्नुहोला। नवराजी, हजुर, मैले आफ्नो एजेन्डाहरू यिनीहरू त सुनाएँ, अब यसमा चाहिँ प्रश्न या के कस्तो छ भने।
अब यत्रो थुप्रो दलहरू पनि यसपटक चुनावी मैदानमा होमिएको अवस्था छ। खास गरी भाद्र 23 को जेनजी आन्दोलनपछि देशको राजनीति एकाएक परिवर्तन भएको छ।
हजुर हजुर।
तपाईँ स्वतन्त्र उम्मेदवार नै किन बन्न चाहनुभयो? यत्र पोलिटिकल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि तपाईँ उठ्न सक्नुहुन्थ्यो होइन?
हजुर।
यसपटक यो स्वतन्त्र उम्मेदवारी नै किन खास तपाईँ? किनभने यो त पार्लियामेन्टमा त एउटा एकजना व्यक्तिले मात्रै त केही गर्न सक्दैन, त्यहाँ त चाहिने भनेको फेरि संसदमा चाहिँ अङ्कगणित हो, सरकार बन्नु पर्ला होइन? पोलिटिकल पार्टीहरू त्यहाँ चाहिँ तपाईँको पार्लियामेन्ट सिस्टममा चाहिँ दलीय व्हिप हुन्छ, दलीय सिस्टम हो। त स्वतन्त्र व्यक्तिले के गर्न सक्छ ल भन्नुहोस् त? एउटा तपाईँलाई जितेर मात्रै के गर्नुहुन्छ तपाईँले?
त्यही त, एउटा सानो आवाज पनि बारम्बार राइट आवाज उठायो भने त्यो आवाज अवश्य सुन्ने छ र सुनाउनु पर्ने छ है। किनभने सानो हामीले बारम्बार कुरा त थोपा थोपाले सागर बन्छ, त्यो कुरा हो। ठुलो ठुलो चट्टानहरू पनि तपाईँले थोपा थोपा हाल्दै जानु, त्यो चट्टान एक न एक दिन त्यो फुटेरै जान्छ है। जुन म हेल्थको रिलेटेड भएपछि मेरो फर्स्ट एन्ड फरमोस्ट एजेन्डा चाहिँ, या जुन मैले अघि पनि सुनाइहालेँ, सबैजनालाई चाहिँ निःशुल्क चाहिँ हेल्थ सर्भिस, जुन अहिले हेल्थ सर्भिसको जुन बिमाको पनि कुरा सुन्नुभयो होला, कति अहिले बिमाको इभन टिचिङ हस्पिटल जस्तो ठाउँमा पनि बिमा को चाहिँ बन्द गरिदिएको छ। त्यो भनेको चाहिँ त्यो त गाह्रो कसलाई भयो त जनताहरूलाई भएको छ कि त्यो गाह्रो असर, त्यसलाई कसरी गर्ने त? त्यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गरेर चाहिँ एटलिस्ट हेल्थ चाहिँ फ्री गर्न सकिन्छ। नेपालमा हेल्थ फ्री गर्न सकिन्छ। तपाईँले यस्तो सपना किन देखाउनुहुन्छ भनेर प्रश्न अर्को आउन सक्छ, तर मैले भन्दैछु नेपालको अहिलेको जुन बजेट छ, हेल्थमा जाने जुन बजेट छ, त्यही बजेटमा रहेर हामीले फ्री हेल्थ नेपालको सम्पूर्ण हाम्रो सबैलाई चाहिँ यो फ्री हेल्थ चाहिँ हामीले सेवा प्रदान गर्न सक्छौँ र यो सम्भव पनि छ। र अब पार्टीसँग लागेको कुरा गर्नुभयो भने तपाईँले मेरो एजेन्डाहरू सुनिहाल्नुभयो होला। यो एजेन्डाहरू कुनै पार्टी विशेषसँग गएर मेल खाँदैन। अब आफूलाई जुन कुराहरू लागेको छ त्यो कुराहरू गर्न सकिन्न। अब पुरानो दलहरू विरुद्ध नै अगाडि आएको, पहिला 79 सालमा पनि जब चुनावमा लडी त्यही दलहरूकै अगेन्स्टमा लड्यो, अब मिलेर जाने त्यो कुरा त हुँदै हुँदैन।
तपाईँ अघिल्लो पटक पनि चुनाव उठ्नु भएको थियो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो र यसपटक चाहिँ तपाईँले जित्ने आधार के छ? किनभने अहिले त नयाँ र पुरानोको भाष्य बनाइएको छ। अब एकातिर नयाँ दलहरूको देखिरहनु भएको छ तपाईँले, घन्टी घन्टी यस्तो यो प्रचार गरिरहेको छ, तपाईँ इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र रूपमा गइरहनु भएको छ।
हजुर हजुर।
अघिल्लो पटक पनि तपाईँ चुनाव उठ्नु भएको थियो, यसपटक पनि मैदानमा उभिनु भएको छ।
हजुर। अब यस्तो हो, अब चुनावमा अघिल्लो पटक किन उठ्यो डाक्टर जस्तो मान्छे, अब आफ्नो प्रोफेसनमा लागेको 25 वर्षभन्दा बढी भइसक्यो, त्यो भएर पनि अब मृगौला रोग विशेषज्ञ कतिले भन्छ नेपालमा मृगौला रोग विशेषज्ञ त एकदम कम, जनसङ्ख्यामा कम भएको मृगौला रोग, त्यसो हामी किन चुनावमा गयो भनेर सोद्धा भने अब चुनावमा किन गयो भने त्यो मेरो विद्रोह हो है। मलाई न ढुङ्गा हान्न आउँछ, न केही जलाउन आउँछ, न कुट्न आउँछ, न पिट्न आउँछ है, न कराउनै आउँछ। मलाई आउँछ भने मेरो यो जुन अघि भने दलहरूसँग अब आफूलाई मेरो कसरी त्यसलाई चाहिँ डिससेटिस्फ्याक्सन कसरी देखाउने त, त्यो देखाउने भनेको मेरो के हो त, इलेक्सनमा उठेर जाने हो हैन। लास्ट टाइम 2079 पनि जुन 79 सालमा पनि चुनावमा अगाडि बढेको मेरो पनि त्यो डिससेटिस्फ्याक्सन देखाउनलाई हो हैन। एटलिस्ट अरूले ल तपाईँ यस्तो चलिरहेको या भनौँ न आफूले निर्वाह गरिरहेको प्रोफेसन छोडेर तपाईँ त्यसलाई साइडमा राखेर पोलिटिक्समा किन जानुभयो भनेर यो प्रश्न त्यति बेला पनि आएको थियो। त्यति बेला पनि मैले त्यही एन्सर दिएको थिएँ कि मलाई यो करप्सनको विरुद्ध उठाउनु छ, किनकि सबैलाई परिवर्तन चाहिएको छ। तर परिवर्तन चाहिएको छ त कसरी चाहिने त? परिवर्तन आफूबाट गर्नुपर्छ। We need change, we have to be the change होइन। आफू चेन्ज भएपछि पो अरू चेन्ज हुन्छ त। होला मैले एउटा शब्दले धेरै नगर्न सक्ला, तर मिनिङफुल शब्द, बुझ्ने शब्द, एउटै शब्द पनि बारम्बार भनिरहेछ भने त्यो सत्य हुन्छै हुन्छ। र अहिलेको युवाहरूले मलाई जिताउँछ जिताउँछ, युवा मात्र होइन कि अहिलेको जुन यो एकदम फ्रस्ट्रेसनले उभिएको भनौँ अहिले उहाँ कतिजनालाई कुरा गर्दा पनि म त यसपालि भोट हाल्नै जान्न भन्छ, किनभने सबैबाट उहाँहरू रिसाइसक्नुभयो, सबैसँग उहाँहरूलाई फेडअप भइसकेको छ, तर त्यसलाई फेडअप भएर म गर्दिनँ भनेर चाहिँ त्यसको त एन्सर भएन नि। अगाडि बढ्ने, नयाँ चेन्ज ल्याउने, चेन्ज चाहिएको छ तर चेन्ज गर्न अगाडि आँट गर्दैन, त्यो चाहिँ होइन। प्लिज सबैजना भोट चाहिँ दिनैपर्छ, भोट दिनैपर्छ। भोट आफ्नोलाई दिने होइन, राम्रोलाई दिने हो। र क्षेत्र नम्बर 4 मा चाहिँ यसपालि जे गर्छ सिरिन्जले गर्छ।
अब हजुर। काङ्ग्रेस हैन, कम्युनिस्ट, नेकपा एमाले छ, माओवादी, रासपा, यिनीहरू हुँदाहुँदै तपाईँलाई भोट चाहिँ यो क्षेत्र नम्बर 4 का जनताले किन दिने?
अब एक, म उहाँहरूको आफ्नै मान्छे हो है। जन्म, पढाइ लेखाइ, हुर्काइ सबै म आफ्नै यही क्षेत्रमा भएको हो। कारण अहिलेको क्यान्डिडेटहरूको कुरा गर्दैछु है, अहिले क्यान्डिडेटहरूमा चाहिँ म आफ्नो उहाँहरूको आफ्नै मान्छे हो। दुई, अब एजुकेसनको हिसाबमा गर्नुहुन्छ, पढाइ लेखाइको हिसाबमा, समाजसेवीको हिसाबमा गर्नु भने चाहिँ म अहिलेको पार्टीगत भन्दा पनि मैले अघि पनि भनिहालेँ, मलाई पार्टीसँग होइन, मान्छेहरू जुनै पनि पार्टी होस्, जस्ता पनि भयो भने राम्रो मान्छेहरू सदनमा पुग्नुपर्छ। हेर्नुहोस्, सदनमा राम्रो पुगेपछि राम्रो मान्छेले सदन बनाए पनि त्यसको निस्केको एन्सर पनि राम्रो निस्किन्छ, हैन? जुन सदनमा पुग्ने मान्छेहरू राम्रो हुन्छ। र अहिले 4 नम्बर क्षेत्रमा जुन उसमा चाहिँ मेरो उम्मेदवारी किन भएको छ भने मेरो जित्ने उम्मेदवारी हो। किन अहिले म जस्तो या भनौँ मैले गरेको समाजसेवा भनौँदेखि लिएर भनौँ या मैले त्यहाँ समर्पण गरेको कुराहरू लिएर चाहिँ अहिले पार्टीहरूभन्दा पनि अहिले व्यक्ति विशेष कुरा गर्दा चाहिँ I think so यसपालि मेरो चान्स धेरै छ।
अब गरिब देशहरूमा चिकित्सकहरू, डाक्टर, नर्सहरू बारम्बार हडतालमा उत्रिरहेका छन्, तलब पाएन भनेर।
हजुर।
तपाईँ फ्री गर्छु स्वास्थ्य भन्नुहुन्छ होइन, स्वास्थ्य सेवा, त्यो सम्भव छ गरिब देशमा?
हजुर, हजुर, एकदम। तपाईँले भन्नुभएको तलब नपाएको भन्नुभयो नि जुन, अब तलब किन नपाएको? अब डेफिनेटली अघि मैले कुरा गर्दा पनि एउटा शब्द उठाएको थिएँ, टिचिङ हस्पिटल जस्तो ठाउँमा पनि जुन स्वास्थ्य बिमा चलिरहेको त्यो बन्द भयो। अब एउटा जे कुरा गर्दा पनि एउटा प्लानमा गर्नुपर्छ। हेर्नुहोस् है, प्लानमा गरिसकेपछि यो कुरा गरिसकेपछि यो निस्किन्छ, होइन र? त्यो गरेर हुन्छ। पानी उमालेपछि बाफ बन्छ, होइन? पानी उमालेर त्यसमा चाहिँ आइस बन्ला भनेर तपाईँले सोच्नुभयो या कसैले भन्नुभयो भने त्यो मिलेन, होइन? पानी उमालेपछि अहिले एकछिनमा नउम्लिएर पछि त उम्लिहाल्छ त्यो कुराहरू। जस्तै स्वास्थ्य बिमाको अहिले पहिला त्यही कुरा गरौँ, तपाईँले जुन गरिब देशमा कसरी जाने भनेर। अब त्यत्रो उठाएको छ, 14-15 अर्ब जति उठाएको छ, तर भुक्तानी गर्नु परेको छ तपाईँको एकदम हाई लेभलमा गर्नु परेको छ। ल, 50 अर्बको हाराहारी छ, होइन? त्यो कुनै म्याच भएन कि। जस्तै मैले पनि एउटा संस्था चलाइरहेको छु सुदूरपश्चिममा, डायलिसिस, फ्री डायलिसिस सेवा। सुदूरपश्चिम जस्तो ठाउँमा जहाँ डायलिसिस एकदम गाह्रो छ, प्राइभेट इन्स्टिट्युटले गभर्मेन्ट कोटाको फ्री डायलिसिस सेवा हामीले विगत 4 वर्षदेखि गरिरहेको छौँ, होइन? त्यो इटसेल्फ अलि राम्रो काम भन्छु म त्यसलाई, सोसल सर्भिस जुन भन्छौँ, ल, चलाएर, कम्पनी चलाएर पैसा कमायो भन्ने जुन भन्छ, त्यो मान्छेहरूले, पढेको मान्छेले बुझ्छ। सुदूरपश्चिममा डायलिसिस गर्ने मान्छे या किडनी बिरामीलाई त्यो हामीले खोलेको संस्थाले कति मद्दत गरेको छ र त्यसमा त्यसको कति सजिलो भएको छ उहाँलाई, उहाँले बुझ्नुहुन्छ है। अब त्यो संस्थामा हामीले, मैले अघि भने, फ्री डायलिसिस हामी गर्छौँ, बिरामीसँग फ्री लिन्छौँ, गभर्मेन्टले त्यसको भुक्तानी गर्छौँ। विगत 6 महिना, 8 महिनादेखि हामीले भुक्तानी पाएको छैनौँ है, पाएको छैनौँ। लगभग 1.5-2 करोडभन्दा बढी भुक्तानी पाएको छैनौँ। त्यसले गर्दा स्यालेरी दिने टाइममा अप्ठ्यारो हुन्छ होला, 2-4 महिना त थाम्न सक्छ, तर त्यही कुराहरू बारम्बार भइरहेछ, लामो समयसम्म भने त कसले पनि थाम्न सक्दैन। त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो। त्यस्तै टिचिङ हस्पिटलको कुरा गर्नुभयो, उहाँले पनि त्यही गर्न नसके, त्यही रेसियो मिलाउन नसकेर चाहिँ बन्द गरे हो। अब तपाईँले जुन स्यालेरीको जुन नपाएर हडतालमा बस्यो भने फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ त्यही भयो है। तपाईँलाई थाहा चाहिँ थाहा छ, गभर्मेन्टले लोन लिएको कति प्रतिशत त खालि स्यालेरीमा मात्र जान्छ, होइन? हामीले जुन अनुदान लिन्छौँ नि, त्यो अनुदानको त म्याक्सिमम् खर्च चाहिँ खालि स्यालेरीमा मात्र जान्छ। कारण जुन विकास गरेर त्यो आएको पैसाहरूलाई कसरी त्यसलाई चलाएर कसरी प्रफिट जेनेरेट गरेर अगाडि बढ्ने त्यो कुरातिर गर्दै गर्दैन। मैले हस्पिटल चलाइरहेको हो, रिडिङ रुम चलाइरहेको छु, क्लिनिकहरू चलाइरहेको छु, कसरी प्रफिट बनाउने, कम उसमा कसरी लिएर त्यसलाई कसरी सञ्चालन गर्ने त्यो आइडिया छ, होइन? त्यसकारण अब यो खालि गर्छु, कतिले त भाषण दिएर यो दिन्छु, यसलाई फ्री डायलिसिस गरिदिउँ, फ्री औषधि गरिदिउँ, तर फ्री गरिदिउँ भनेर जुन भोट लिनलाई मात्र भाषण दिन्छ त्यो हुँदैन। त्यसलाई कसरी फ्री दिने त?
भोलि तपाईँ र हाम्रो ट्याक्स चाहिँ बढाउने, हाम्रो ट्याक्स चाहिँ बढाबढाइ गर्ने अनि फ्रीमा चाहिँ दियो भनेर भोट चाहिँ अरूले लिने, त्यो कुरा होइन। हामीले म्यानेज गरेर जानुपर्छ। त्यसले गरेर चाहिँ भोलि कसरी सजिलो हुन्छ। तपाईँले भनिहाले स्यालेरी पनि कहिले अप्ठ्यारो हुँदैन। यही कुरामा म्यानेज गरेर जाँदा चाहिँ I think so तपाईँको प्रश्नको चाहिँ उत्तर यही हो। हजुर।
Thank you.
हस् हस्, thank you so much.
धन्यवाद।